गाइस, यो चाहिँ डबल आरु फुल्छ। अनि यो चाहिँ जनवरी फेब्रुअरीमा फुल्ने गर्छ। अनि यो आरु चाहिँ एकदमै गुलियो हुन्छ, टेस्टी खाँदा पनि। यो चाहिँ यस्तो डबल फुल्छ। यसको सिड चाहिँ चाहियो भने चाहिँ यही छिप यो चाहिँ फलेर यो पाकेर खान्छ नि, त्यसको दाना चाहिँ रोप्नुपर्छ, अनि चाहिँ सिड बनिन्छ।
यहाँ त नबनाऊ, बनाएको छैन, नबनाऊ, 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 होइन हौ, नबनाऊ, म मान्छे किन आएको हौ?
अनि यो चाहिँ अनि अर्को एउटा सिङ्गल फुल्ने गर्छ आरु, त्योभन्दा चाहिँ यो दामी डबल फुल्ने गर्छ।
यहाँ त आरू त होइन ल, फुल।
यो चाहिँ टेस्टी हुन्छ।
यस्तो त कहाँ फुल्छ?
यसको फेद चाहिँ यस्तो छ। अनि यो आरु चाहिँ एकदमै फुल्दाखेरि एकदमै सेम फुल जस्तो देखिन्छ, कति क्लियर। यहाँ चाहिँ अनि मौरी पनि पुरा डुलिरहेछ रस लिनुको लागि।
ऊ आयो, किन बोलाएको बुझेन सरलाई। यहाँ हो, यहाँ तलै अलिक मजाले बोल न। छ बोलाउँदैछौँ यहाँ तपाईँलाई।
अनि यसको सिड, अनि यो आरुको फुल, यो चाहिँ आरु हो। अनि यो फुल मन पर्यो भने, यसको सिड चाहियो भने मेरो च्यानलमा सब्सक्राइब गर्नु ल, अनि लाइक सब्सक्राइब सेयर गर्नु ल। अनि यसको सिड चाहियो भने मलाई भन्नु होला, यसको सिड चाहिँ हाम्रोमा पाइन्छ। अनि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको लाइक सब्सक्राइब सेयर गर्नु होला, किनभने यस्तै भिडियोहरू म लिएर आउनेछु। अनि यो आरु खिच्दा चाहिँ माथि लुङचुक पनि देखिरहेको छ। यो चाहिँ लुङचुक। गाइस, यसलाई चाहिँ इङ्ग्लिसमा पिच भनिन्छ। पिच चाहिँ फुलिरहेको छ यहाँनिर। यो पिच चाहिँ एकदमै टेस्टी हुन्छ। अनि यो चाहिँ गुलियो हुन्छ पाकेपछि चाहिँ।